स्मार्ट सिटीको चर्चा चलिरहँदा राजधानीमा भने नाक खुम्च्याएर हिँड्नुपर्ने नियति भोगिरहेका छन् सर्वसाधारण जनता। राजधानीको फोहोर व्यवस्थापनका लागि फोहोर पश्चातको सरसफाई भन्दा पनि फोहोर नै गर्न नदिने परिपाटीको विकास गर्नुपर्नेमा विज्ञहरू सुझाउँछन्। मध्यरातमा पनि दिनको झल्को दिने सहर, ठूला ठूला बिजनेस मलहरू, मनोरञ्जनका लागि व्यवस्थित पार्क, यात्राको सहजताका लागि मेट्रो र केबल कार अनि सफा सडकहरूको सुन्दरता। यो कुनै विकसित सहरको कहानी नभई हामीले परिकल्पना गर्ने काठमाडौँ सिटीको सामान्य चित्रण मात्र हो। तर अव्यवस्थित र फोहोर काठमाडौँले यस्ता योजनाहरूलाई सपनामै सीमित बनाइदिएको छ। तर पछिल्लो समय स्वच्छ, सफा र हरित अर्थतन्त्र सहितको विकसित सहर निर्माणका लागि विभिन्न योजनाहरू तय भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। स्मार्ट सिटी अर्थात आधुनिक सहर निर्माणका लागि ट्राफिक व्यवस्थापन, सड़क सफाई एवं सड़क चौडा अभियान, वृक्षारोपण, खानेपानी व्यवस्थापन लगायत फोहोर व्यवस्थापन सम्बन्धी कामहरू गरिरहेको महानगरपालिकाले बताउँदै आएको छ। स्मार्ट सिटीको चर्चा चलिरहेको राजधानीको विभिन्न स्थानमा भने दुर्गन्धित फोहोरको समस्याले सहरलाई थप कुरूप बनाएको छ। यसको सबैभन्दा ठूलो मार आम सर्वसाधारण जनताले खेपिरहेका छन्।
अब रातिको 2-3 बजे कहाँबाट आएर मान्छेले फोहोर फाल्छ त्यो कुरा हामीलाई जानकारी हुँदैन। अब दिनभरि त हामी यहाँ बस्दाखेरि खासै त्यस्तो क्रियाकलाप केही पनि देखिँदैन, तर यो जति पनि भइरहेछ सबै रातिको टाइममा भइरहेको चिजहरू हो कि। त्यही भएर चाहिँ अब यसलाई चाहिँ नगरपालिकाले अब सेक्युरिटी राखेर हुन्छ कि के तरिकाले व्यवस्था डस्टबिनहरू राखेर म्यानेज गरेर हुन्छ कि एउटा सर्टेन एक्सन चाहिँ लिनुपर्ने हो। नभए त हामी जस्तै यहाँ कम्युनिटीमा बस्ने मान्छेले चाहिँ हरेक दिन रोगको शिकार बन्न परिरहेको छ।
यो बाटो दिनको दिन सबै भिआइपी मान्छे जाने बाटो हो नि, गन्दा आउँछ। यो मान्छेलाई साँझको अति दुर्गन्ध, धेरै दुर्गन्ध आउँछ। यो सब दिन हो दिदी, प्रायः मान्छेले फोहोर यहीँ फाल्छ, जस पाइन्छ नि यताउता यहीँ फाल्छ फोहोर मान्छेले।
गनाउँछ, धेरै असर गरिराखेको छ टोलमा होइन। यो अब उठाउनु पर्ने हो, अब के भन्ने हामीले। अब
आजको दिन गर्दाखेरि 8-9 दिन भइसक्यो कि यो फोहोर जस्ताको त्यस्तै छ होइन। अब नगरपालिकाले पनि केमा फोकस गरिरहेको छ त भने यहाँ अनव्यवस्थित भएर पार्किङ राखेको बाइकहरू चाहिँ नगरपालिकाले उठाएर लगिरहेछ हरेक दिन होइन। तर यो फोहोरलाई चाहिँ उनीहरूले एउटा प्रायोरिटीमा पनि राखेको छैन।
5-6 दिन भइसक्यो उठाएको छैन, गनाएको छ बेसरी। यहीँ हो अफिस मेरो।
पानी पर्ने बेलामा त यो फोहोर झन् झन् गन्दा आउँछ, एकदम गन्दा आउँछ। नगरपालिका मान्छेले भन्नु पऱ्यो, एउटा त्यो हुन्छ नि फोहोर नाक्ने, त्यो राख्नु पऱ्यो।
राजधानीका चोकै पछि देखिने फोहोरको दृश्यले देशको पर्यटन क्षेत्रमा नकारात्मक असर पारिरहेको छ। सन्निकट बन्दै गरेको भ्रमण वर्ष 2020 लाई पनि यो दृश्यले निकै हीनता बोध गराएको छ। देशमा 20 लाख पर्यटक भित्राउने भनेर सरकारले जति झ्याली पिटे पनि यस्तै साना साना समस्याका जडले अभियानमै नकारात्मक असर पारिरहेको छ। प्रत्यक्ष रूपमा मानव जीवनको स्वास्थ्यलाई नै प्रतिकूल असर पारिरहेको फोहोर व्यवस्थापनमा महानगरपालिकाले चासो र चिन्ता भने बढाउन थालेको छ। फोहोर व्यवस्थापनमा फोहोरलाई मोहर बनाऊ भन्ने अभियान पनि नआएका होइनन्, तर सामाजिक रूपमा चेतना विस्तार गर्न नसकेपछि त्यस्ता कैयौं अभियानहरू अभियानमै सीमित हुन पुगे। एउटाले फोहोर गर्ने, अर्कोले उठाउनु पर्ने प्रचलनले गर्दा राज्यको जनशक्ति मात्र होइन, धन र समयको पनि बर्बादी भएको बताउँछिन् फोहोर मैला व्यवस्थापन विज्ञ सुमित्रा अमात्य।
मेरो अनुहार फोहोर छ, आफै नुहाएको छैन मैले, फोहोर छ भने क्रिम पाउडर लगाएर म सफा हुन्छु? हुँदैन नि। धुलो त्यत्तिकै छ त्यहाँ, कन्स्ट्रक्सन वेस्टहरू होइन, पुनर्निर्माणको धुलो त्यत्तिकै, जति सफा गरे पनि सफा हुँदैन त्यो। त्यसैले हामीले सोच्नु पर्यो कि सबभन्दा पहिले भित्रको हाम्रो फोहोर व्यवस्थापन हुनु पर्यो। फोहोर तपाईँ ढुङ्गा ढुङ्गा फालिरहेको छ, फेरि ब्रुमरले कति गर्नु सक्छ, गर्नै सक्दैन, फेरि ब्रुमर सबै ठाउँ चल्न सक्दैन। सबभन्दा पहिलो बाटोमै फोहोर आइराख्ने, फोहोर प्रदूषणको प्रमुख कारण भनेको फोहोरै हो। फेरि घरबाट निस्किने फोहोर किन नहोस्, व्यवसायबाट गरिरहँदाखेरि निस्किने किन नहोस्, त्यसलाई सबभन्दा पहिले जसले सबभन्दा बढी प्रब्लम ल्याएको छन्, समस्या ल्याएको छन्, त्यसलाई समाधानमा पहिले जानु पर्यो नि हामी,
चेतनाको कमी, व्यवस्थापनमा कमजोरी र स्पष्ट नीति नियम नहुँदा जथाभावी फोहोर गर्नेहरूलाई पनि कारबाहीको दायरामा ल्याउन निकै मुस्किल परेको विज्ञहरूको भनाइ छ।
होइन। स्थानीय सरकार छन्, उसको एउटा नियम छ भने अर्को नियमसँग बाझिएको हुन्छ। जस्तै अब तपाईँको खानेपानीको एउटा छ, स्थानीय सरकारको एउटा नियम छ, कसको दायराभित्र पर्छ, उसले पनि गर्ने त्यो काम भन्छ अथवा उसले पनि काम गर्ने भन्छ, कसको दायरा हो। अब अर्को छन् जस्तै काठमाडौँ उपत्यका विकास प्राधिकरण छ होइन, त्यो मैले एउटा अनि खानेपानीको छ, खानेपानीले जहाँ पनि गएर खन्न पाइन्छ, पानी बिछाउन पाइन्छ भनेको छ, नगरपालिकाले पनि खन्न पाइन्छ भनिरहेको छन् भन्दाखेरि कसको दायित्वभित्र पर्छ एउटा।
राजधानीमा मात्रै 50 देखि 60% कुहिने फोहोर निस्कने गरेको छ।
कृषि बजारमा मल अभाव भएर किसान रोइरहँदा पनि कुहिने फोहोरबाट मल बनाउनतर्फ सरकारको चासो पुग्न सकेको छैन। नुवाकोटको बञ्चरे डाँडोलाई फोहोर व्यवस्थापनको दीर्घकालीन ल्यान्डफिल बनाउने योजना सरकारले ल्याएको थियो, तर 2073मा सुरु भएको यो ल्यान्डफिलको सुरुवाती चरणको काम पनि सम्पन्न हुन सकेको छैन, जसले गर्दा केही वर्षभित्रै हाम्रा घर आँगन र बगैँचा नै डम्पिङ साइट बन्ने खतरा बढ्दै गएको छ। तसर्थ सफा, स्वच्छ र हराभरा काठमाडौँ निर्माणका लागि सबैको साथ, सहयोग र पहल आवश्यक रहेको काठमाडौँ उपत्यका विकास प्राधिकरणले बताएको छ।
एउटा प्लान हिसाबले, योजनाबद्ध हिसाबले चाहिँ सहरीकरण क्रमशः हुँदै गएपछि काठमाडौँ उपत्यकालाई चाहिँ एउटा भनौँ न अव्यवस्थित किसिमको सहरको रूपमा नभइकन एउटा व्यवस्थित र एउटा आधुनिक सहरको रूपमा विकास हुन सक्छ यो टुल्सहरूले गर्दाखेरि। सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक महत्त्व बोकेको चाहिँ सहर, त्यसको पनि संरक्षण गर्नु पर्यो हैन। उपत्यकाको वातावरणलाई पनि मतलब एउटा दिगो र राम्रो चाहिँ बनाउनको लागि सबैको सहयोग चाहिँ अपेक्षा गर्नुपर्छ।
देशकै प्रमुख प्रशासकीय तथा पर्यटकीय नगरी भनेर काठमाडौँलाई चिन्ने गरिन्छ। धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदाको महत्व बोकेको काठमाडौँलाई फोहोरको भारी होइन, स्वच्छताको भारी बोकाउनु आवश्यक छ। यसका लागि फोहोर मात्र व्यवस्थापन होइन कि अव्यवस्थित मानसिकताको पनि व्यवस्थापन हुनुपर्ने देखिन्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।